आउनुहोस् सबैलाई जय मसीह। आजको सङ्गति हामी सुरुको प्रार्थना गरेर अगाडि बढाउनेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। सर्वशक्तिमान महान तपाईँ परमेश्वर पिता, तपाईँ परमेश्वरको उपस्थितिमा फेरि पनि प्रभु तपाईँको विश्राम दिन पालन गर्नलाई हामी भेला भएका छौँ। तपाईँ परमप्रभुको अनुग्रह अनि आशिष उपस्थिति हाम्रो बिचमा राखिदिनु भएको छ। सुरुदेखि अन्तसम्म तपाईँ परमेश्वरले अनुग्रह अनि आशिष दिनुभएको होस् अनि हाम्रो बिचमा आफ्नो उपस्थिति जनाइदिनु भएको होस् प्रभु। अनि जतिजना आउँदै हुनुहुन्छ प्रभु, सुरक्षित आउनलाई तपाईँ परमेश्वरको अनुग्रह अनि आशिषले भर्नुभएको होस् प्रभु। सुरुदेखि अन्त्यसम्म अगुवाईको लागि तपाईँ प्रभुलाई यो प्रार्थना चढाउँदछौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी सबैजना उठेर प्रेरितहरूको विश्वासको सार पढ्नेछौँ।
म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने माथि, अनि उहाँको एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो। तेस्रो दिनमा मरेकाहरूबाट बिउँतनुभयो, स्वर्गमा चढी जानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन।
हुन्छ, हामी आफ्नो ठाउँमा बस्नेछौँ। हामी भजन नम्बर 119, प्रभु येशू ख्रीष्टको शीतल रगत गाएर आजको सङ्गतिलाई अगाडि बढाउनेछौँ।
प्रेमलाई चाहिँ हामीले सम्झनाका साथ यसरी चिसो मौसममा पनि जम्मा भएर उहाँलाई आराधना गर्न भेला भएका छौँ। त्यसको लागि सबैलाई धन्यवाद। हामी त्यसै गरी भजन नम्बर 162 गाउनेछौँ। त्यसै गरी हामी 623 नम्बरको भजन गाउनेछौँ।
गोठालो हुनुहुन्छ। त्यसको लागि परमेश्वरलाई हामी धन्यवाद चढाउँछौँ। हामी सबैजना आफ्नो ठाउँमा उठ्नेछौँ र भजन सङ्ग्रह 100 हामी सबैजना सँगै पढेर अनि स्तुति प्रशंसामा जानेछौँ। यहाँ चाहिँ भनेको छ धन्यवादको भजन। अनि साँच्चै नै मानिसहरूले चाहिँ परमेश्वरलाई किन धन्यवाद चढाउनु पर्छ भनेर यहाँ लेखिएको छ। आउनुहोस् हामी सँगै पढौँ। हे सारा पृथ्वीका मानिस हो, परमप्रभुको जय जयकार मनाओ, आनन्द साथ परमप्रभुको आराधना गर, हर्षका गीत गाउँदै उहाँको सामुन्ने आओ। परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान, उहाँले नै हामीलाई बनाउनु भयो र हामी उहाँकै हौँ। हामी उहाँका प्रजा र उहाँका खर्कका भेडाहरू हौँ। उहाँको भवनका द्वारहरूभित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर। उहाँलाई धन्यवाद चढाओ र उहाँको नाउँको प्रशंसा गर, किनभने परमप्रभु भला हुनुहुन्छ र उहाँको करुणा सदाकाल रहन्छ। उहाँको विश्वसनीयता पुस्तादेखि पुस्तासम्म रहि नै रहन्छ। साँच्चै नै आमेन। परमेश्वरलाई धन्यवाद चढाउन हामी यहाँ भेला भएका छौँ, किनकि हामी चाहिँ उहाँको भेडाहरू हौँ। हामीलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ त, हरेक समय हरेक परिस्थितिमा चाहिँ आफ्नो छत्रछायामुनि राख्नु भएको छ, हामीलाई चाहिँ सुरक्षा दिनुभएको छ। त्यसको लागि हामी हाम्रो मुखहरू खोलेर परमेश्वरलाई स्तुति प्रशंसा अनि धन्यवाद चढाउनेछौँ।
परमेश्वर, हामी धन्यवाद चढाउन यस ठाउँमा भेला भएका छौँ। आज मानिसहरू प्रभु, कतिजना प्रभु हामीले देखिरहेका, हामीले चिनिरहेका, हामीले जानिरहेका मानिसहरू आजको दिन प्रभु देख्न पाएनन्। संसारबाट प्रभु हराएर अनि मिलाएर गए प्रभु। अनि त्यो माटोको शरीर माटोमा मिल्न गयो, तर पनि तपाईँले चाहिँ हामीलाई प्रेम गरिकन प्रभु हाम्रो प्राण, आत्मा, शरीरलाई चाहिँ आजको दिनसम्म प्रभु बचाएर जोगाएर राख्नुभयो। हाम्रो सासमा प्रभु त्यो सास एक दिनको थपिदिनु भयो प्रभु, त्यसको लागि तपाईँ परमेश्वरलाई धन्यवाद। सबै कुरा तपाईँको हो प्रभु, हामी तपाईँलाई के नै दिन सक्छौँ र आफ्नो जीवन, आफ्नो प्राणभन्दा प्रभु तपाईँ परमेश्वरको अनुग्रह हामी माथि राखिदिनु हुने पिता तपाईँ परमप्रभुलाई धन्यवाद। विभिन्न समस्या, विभिन्न प्रभु सङ्घर्ष, विभिन्न कुराको प्रभु जाल झेलहरूबाट पनि प्रभु तपाईँसँग प्रभु समय बिताउनलाई प्रभु, अनि यो चिसो मौसममा पनि प्रभु तपाईँको अँगालोमा बाँधिनलाई हामीलाई भेला गराउनु भयो, त्यसको लागि तपाईँ परमेश्वरलाई धन्यवाद। त्यो हृदय हामीलाई प्रदान गर्नुभएको लागि तपाईँ परमेश्वरलाई धन्यवाद। साँच्चै नै तपाईँमा उद्धार पाएका व्यक्तिहरू चाहिँ सधैँ एकतामा रहेर तपाईँको उपस्थितिमा आउनलाई तपाईँले सहायता गर्नुभएको लागि धन्यवाद प्रभु। तपाईँले दिनुभएको उद्धार अनि मुक्तिको लागि, तपाईँले दिनुभएको आफ्नो पुत्रको निम्ति तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँछु प्रभु। सबै कुराको लागि हाम्रो जीवनमा, हाम्रो पल पलको प्रभु जीवनको यात्रामा तपाईँले हामीलाई सुरक्षा अनि शान्ति अनि अनुग्रह प्रदान गर्नुभएको निम्ति तपाईँ परमेश्वरलाई धन्यवाद छ। हाम्रो बीचमा प्रभु आफ्नो उपस्थिति जनाइदिनु भएको लागि तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँछु। तपाईँ परमेश्वरको अनुग्रहको निम्ति तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँछु प्रभु। हामीले जानी नजानी गाएको हाम्रो भजन अनि कोरस, हाम्रो स्तुति प्रशंसामा प्रभु रमाइदिनु भएको लागि तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँछु प्रभु। साँच्चै नै तपाईँ परमेश्वरको निम्ति चाहिँ हामीले चाहिँ प्रभु आफ्नो जीवन तपाईँको वेदीमा चढाउँदछौँ। सदैव तपाईँको अगाडि सुगन्धित धूप भइकन प्रभु तपाईँलाई बास्ना आउने त्यो धूप हुन सकौँ प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद छ सबै कुराको लागि। हाम्रो स्तुति प्रशंसामा राज गर्नुहुने परमेश्वर पिता तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँछु येशू प्रभुलाई, आमेन। हुन्छ, हामी आफ्नो ठाउँमा बस्नेछौँ। त्यसै गरी आज हाम्रो बिचमा प्रभु भोज छ अनि हामी अर्ज बिन्तीको प्रार्थनामा जानेछौँ। अर्ज बिन्तीको प्रार्थना यहाँहरूलाई थाहै छ। अनि हाम्रो मण्डली, हाम्रो मण्डली परिवार, हाम्रो नानी केटाकेटी होइन, हाम्रो काम, हाम्रो स्वास्थ्य, हाम्रो नेपालमा र छोडिआएका हाम्रो परिवार, हामी सबैको लागि प्रार्थना गर्नेछौँ। यो मण्डली जुन उद्देश्य अनि योजनाले परमेश्वरले यस ठाउँमा राख्नुभएको छ, आउँदो दिनमा चाहिँ यसरी नै परमेश्वरको अनुग्रह अनि एकतामा रहेर चाहिँ हामीले हाम्रो जिम्मेवारी चाहिँ एकले अर्कालाई हिम्मत अनि साथका साथ अगाडि बढाउनलाई परमेश्वरले हामीलाई हरेकलाई अनुग्रह गर्नुभएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। मण्डलीको नियमित सङ्गति, शुक्रबारको प्रार्थना, शनिबारको कोयर टिमको सङ्गति अनि बेलुकाको बाइबल क्लास, सबै कुराको लागि हामी प्रार्थना गर्नेछौँ। शनिबारको नेपाली बच्चाहरूको क्लास, सबै कुरामा परमेश्वरको अनुग्रह अनि उपस्थितिको लागि हामी प्रार्थना गर्नेछौँ। हाम्रो प्रार्थनाको अन्त चाहिँ गुरुबाले गरिदिनुहुनेछ। आउनुहोस्, हामी प्रार्थना गरौँ।
स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर बुवा, फेरि पनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद प्रभु, सबै कुरामा फेरि पनि आजको नयाँ दिन, नयाँ समय, फेरि पनि यसरी हामीलाई विशेष हप्ताको सबै कुरामा सुरक्षा अनि सहायता प्रदान गर्नुभएको त्यसको लागि फेरि पनि हामी धन्यवाद दिन्छौँ प्रभु। आजको सबैलाई फेरि पनि परमेश्वरको प्रवचन यदि प्रभु अध्यक्षमा आउनुभएको छैन, सबैलाई परमेश्वरले सुरक्षा अनि सहायता प्रदान गर्नुभएको होस्। हालेलुया। हामी प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर बुवा, फेरि पनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको पुत्र येशू ख्रीष्टको नाममा। धन्यवाद दिन्छौँ प्रभु, फेरि पनि हप्ताभरि सबैलाई हामीलाई सुरक्षा सहायता प्रदान गरी फेरि पनि आजको यस पवित्र दिन हामीलाई यस ठाउँमा भेला हुने अवसर दिनुभयो, त्यसको लागि धन्यवाद दिन्छौँ। यति बेला भइकन प्रभु जानी नजानी गाएका ती भजन कोरसमा त परमेश्वर महिमित हुनुभएको छ, उचालिनु भएको छ भन्ने विश्वास गर्दछौँ र प्रभु फेरि पनि परमेश्वरको जीवित उपस्थिति हाम्रो माझमा राख्नु पाउँछ भन्ने हामी विश्वास गर्दछौँ। धन्यवाद छ प्रभु। फेरि पनि फेरि प्रवासी भूमिमा रहँदा त परमेश्वरले हाम्रो नेपाल ग्रेस मण्डली, नेपाल ग्रेस मण्डलीमा आउने सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जुन सुरक्षा सहायता प्रदान गर्नुभएको त्यसको लागि धन्यवाद दिन्छौँ। र फेरि पनि नेपाल ग्रेस मण्डलीको उद्देश्य योजनाको लागि हामी प्रार्थना गर्छौँ प्रभु। नेपाल ग्रेस मण्डलीको उद्देश्य योजना हाम्रो चाहना, हाम्रो इच्छा होइन कि प्रभु, त्यो परमेश्वरको इच्छा, त्यो परमेश्वरको उद्देश्य हुन सकोस् पनि हामी प्रार्थना गर्छौँ। हामी प्रार्थना गर्छौँ प्रभु, नेपाल ग्रेस मण्डलीको सबै हाम्रा साप्ताहिक कार्यहरूको लागि, विशेष गरेर शुक्रबार हुने जुन हाम्रो प्रार्थना छ त्यसको लागि प्रार्थना गर्छौँ। त्यसै गरी फेरि पनि प्रार्थना गर्छौँ शनिबार हुने क्लासको लागि, त्यसै गरी शनिबार पार्टी, त्यसै गरी बाइबल अध्ययन, यी सबैको लागि हामी प्रार्थना गर्छौँ। सबैलाई प्रभु परमेश्वरले आत्मिक रूपमा अगाडि बढाउनमा सहायता गर्नुभएको, सिक्नेहरूको हृदयमा तपाईँ परमेश्वर स्वयं रहनुभएको होस् अनि सिकाउनेको हृदयमा पनि परमेश्वर स्वयं तपाईँ रहनुभएको होस् र सिक्नमा सहायता गर्नुभएको होस् र भोलिका दिनमा र आत्मिक रूपमा अगाडि बढी परमेश्वरको राज्यलाई अगाडि बढाउनमा सहायता हुन सकोस्। धन्यवाद दिन्छु फेरि पनि। अनि फेरि हाम्रो नेपाल ग्रेस मण्डलीमा यदि प्रभु जो बिमार हुनुहुन्छ, जो प्रभु दुर्बलतामा हुनुहुन्छ, साँच्चै प्रभु परमेश्वरले चङ्गाई गर्नुभएको होस्, सबैलाई त परमेश्वरले त्यो शक्ति र सामर्थ्य प्रदान गर्नुभएको होस्। अनि फेरि पनि प्रार्थना गर्छौँ, यदि आज यस ठाउँमा आउनुभएको छैन, सबैलाई त परमेश्वरले आफ्नो सुरक्षा सहायतामा राख्नुभएको होस् भन्ने हामी प्रार्थना गर्छौँ। अनि फेरि पनि हामी प्रार्थना गर्छौँ प्रभु, जसरी चाहिँ हाम्रो लामो समयदेखि हाम्रो नेपाल ग्रेस मण्डलीलाई एउटा सहायताको रूपमा व्यक्तिको लागि हामी प्रार्थना गरेका छौँ प्रभु। र फेरि पनि त्यो जुन व्यक्तिहरू प्रभु खडा हुनेछ प्रभु, साँच्चै जसरी त्यो परमेश्वरले आफ्नो उद्देश्य पुरा गर्न जुन जुन व्यक्तिहरूलाई खडा गर्नुभयो, त्यसै गरी हाम्रो नेपाल ग्रेस मण्डलीलाई पनि त्यो व्यक्तिलाई स्वयं त परमेश्वरले नै प्रभु चुन्नमा सहायता गर्नुभएको होस् भनेर हामी प्रार्थना गर्छौँ। अनि फेरि पनि हामी प्रार्थना गर्छौँ प्रभु, हाम्रा सबै नाना, हाम्रा सबै ती साना नानीहरूलाई जुन हुर्कँदैछन्, बढ्दैछन्, त्यो परमेश्वरको भय डरमा हुर्कन बढ्नमा, त्यो परमेश्वरको प्रेममा हुर्कन बढ्नमा, अनि त्यो परमेश्वरलाई महिमा दिने, अनि त्यो परमेश्वरको उद्देश्य पुरा गर्ने ती छोराछोरीहरूलाई आफ्नो आत्मिक रूपमा अगाडि बढ्नमा, हुर्कन बढ्नमा सहायता गर्नुभएको छ र भोलिका दिनमा पनि त्यसै गरी सहायता गर्नुभएको, सुरक्षा प्रदान गर्नुभएको होस् भन्दै प्रार्थना गर्छौँ। धन्यवाद दिन्छु। पुरै अर्ज पनि चढाउँछौँ प्यारो प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा।
भेटीको भागमा जानेछौँ। भेटी चाहिँ गएको हप्ता जस्तै अगाडि आएर सबैजनाले चढाउनु। हामी पर्नेछ आशिषको झरी गाउनेछौँ। हुन्छ, कोयर टिमको भाइहरू अगाडि गएर बसिदिनु भएको होस्। हामी भेटी अनि दशांशको लागि प्रार्थना गर्नेछौँ। हाम्रो बिचमा दशांश आएको छ हाम्रो पास्टर गुरुबाबाट। भेटी अनि वचनको लागि चाहिँ साइता बहिनीले उठेर प्रार्थना गरिदिनु भएको छ। आउँछ हामी प्रार्थना।
धन्यवाद पिता, परमेश्वरलाई धन्यवाद भन्दछु। आजको दिनको परमेश्वर हामीलाई दिनुभएको छ। साँच्चै नै आजको विश्राम दिनमा तपाईँ परमेश्वरले सम्पूर्णलाई उपस्थित गराउनु भएकोमा धन्यवाद भन्दछु। हप्ताभरि तपाईँ परमेश्वरले हामीलाई सुरक्षा दिनुभयो पिता। अनि साँच्चै नै प्रभु, अनि मण्डलीमा तपाईँ परमेश्वरले जतिजनालाई उपस्थित गराउनुभयो त्यसको निम्ति धन्यवाद भन्दछु पिता। साँच्चै नै जो जो आउन सक्नुभएको छैन उहाँहरूलाई फेरि अघिल्लो हप्तामा, अघिल्लो दिनहरूमा र परमेश्वरको मण्डलीमा उपस्थित गराउनुहुन्छ भनी म प्रार्थना गर्दछु पिता। साँच्चै नै हामी जति पनि भेटीहरू चढाएका छौँ पिता, तपाईँ परमेश्वरले छोइकन तपाईँ परमेश्वरले शुद्ध तुल्याउनुहुन्छ भनी म प्रार्थना गर्दछु। तपाईँको राज्यको निम्ति तपाईँ परमेश्वरले ठुलो ठुलो कामहरू गर्न सकोस् भनी म प्रार्थना गर्दछु पिता। तपाईँ परमेश्वरको अनुग्रहमा हामी जतिजना छौँ पिता, त्यसको निम्ति धन्यको भन्दछु पिता। विशेष गरी हामी वचनको भागमा आएका छौँ पिता, र परमेश्वरको वचन हामी माझमा फेरि राख्नुहुने तपाईँको छोराले तपाईँ परमेश्वरले धेरै आशिषहरू दिनुभएको होस् भनेर म प्रार्थना गर्दछु। जुन ज्योति हामीमा पर्न सकेको छैन पिता, अझ गरी हामीमा पर्न सकेको होस् भनेर म प्रार्थना गर्दछु। साँच्चै पिता, तपाईँ परमेश्वर जतिजनाले हामीले तपाईँ परमेश्वरलाई महसुस गर्न सकेको छैनौँ पिता, अझ गरी तपाईँ परमेश्वरलाई महसुस गर्न अनि अझ गरी नजिक हुन तपाईँको वचनद्वारा हामी सहायता गर्नेछ पिता। साँच्चै नै तपाईँको दासलाई त्यो वचनको प्रकाश गर्न अनि त्यो वचनद्वारा हाम्रो जीवनमा तपाईँ परमेश्वरको उज्यालो छर्नलाई सहायता गर्नुहोस् भनेर म प्रार्थना गर्दछु। अझ दिनदिनै हामी तपाईँ परमेश्वरको वचनमा बलियो हुँदै अगाडि बढ्दै जान सकेको हुन सकौँ भनेर म प्रार्थना गर्दछु। साँच्चै पिता, तपाईँ परमेश्वर हाम्रो जीवनको अगुवाईकर्ता तपाईँ हुनुहुन्छ, हाम्रो व्यवहारमा तपाईँ हुनुहुन्छ अनि हाम्रो बोलीमा तपाईँ हुनुहुन्छ पिता। साँच्चै नै दिनदिनै हाम्रा चुनौतीपूर्ण सङ्घर्षपूर्ण जीवन छ पिता, तर तपाईँ परमेश्वरमा केवल शान्ति छ अनि तपाईँ परमेश्वरमा केवल आशा अनि तपाईँ परमेश्वरमा केवल भरोसा छ पिता। साँच्चै नै तपाईँ मेरो निम्ति मात्र होइन पिता, तर सारा जगतको निम्ति, सारा मानिस जातिको निम्ति तपाईँ आज मेरो मात्र परमेश्वर होइन पिता, सारा जगतको परमेश्वर हुनुहुन्छ। साँच्चै नै आज सारा संसारले तपाईँ परमेश्वरलाई चिन्नेछन् पिता, तपाईँ परमेश्वरको निम्ति बुढाहरू टेक्नेछन् पिता। साँच्चै नै विश्वासका साथ हामी अगाडि बढ्दै जानेछौँ। साँच्चै नै यो प्रार्थना पनि तपाईँ परमेश्वरमा सुम्पर्दै हामीलाई सदैव प्रेम गर्नुहुने एकमात्र प्रभु येशू, आमेन।
महिला धन्यवाद भएको होस्। हामी बाँकी समय चाहिँ हाम्रो पास्टरलाई दिनेछौँ।
हुन्छ, सबैलाई ख्रिस्टीय बिहान जय मसीह। विशेष गरेर चिसो मौसममा फेरि पनि यसरी नेपालको यस मण्डलीमा परमेश्वरको महिमाको लागि सबैजना यसरी भेला हुनुभयो र जुन हृदय प्रदान दिनुभयो, प्रदान गर्नुहुने जीवित परमेश्वरको महिमा भएको होस् र यहाँहरूलाई परमेश्वरले यहाँहरूको जीवनमा प्रशस्त मात्रामा आशिष दिनुभएको होस् अनि त्यो आशिषद्वारा जिउनलाई यहाँहरूको हृदयमा परमेश्वरले काम गर्नुहुन्छ भनी विश्वास गर्नेछौँ। आमेन। आउनुहोस्, हामी चाहिँ वचनमा जानेछौँ र वचनमा जानुभन्दा अगाडि हाम्रो सेल लिडर, हाम्रो खाना वचन सिद्धिन बित्तिकै हाम्रो चाहिँ आज प्रभुभोज कार्यक्रम छ। यो गत हप्ता नै हामीले सूचना सुनाएका छौँ। त्यो सिद्धिसकेपछि हाम्रो चाहिँ भोजन, मैले गत हप्ता भनेको थिएँ प्रभुभोज भनेर, त्यस्तो खालको कतिपय नयाँ हुनुहुन्छ होला, नयाँहरूलाई जानकारी नहुनसक्छ। हामी मिष्टान्न भोजनमा होइन कि आज परमेश्वरमा समाहित हुने त्यो प्रभुभोज हो। त्यसै कारणले गर्दाखेरि त्यो कार्यक्रम सिद्धिसकेपछि हामी निरन्तर हाम्रो कार्यक्रम खाना खाइसकेपछि हाम्रो सेल लिडर चाहिँ खाना खाइसकेपछि 10 देखि 15 मिनट मिटिङ छ। त्यो भएको कारणले गर्दाखेरि उता अफिसमा गएर बसिदिनु होला। अनि त्यसै गरी अर्को एउटा नोटिस छ, त्यो चाहिँ म पछि जानकारी गराउँला। अनि अर्को चाहिँ गत वर्ष चाहिँ हामीले यसपालि पनि मेडिकल गर्ने भनेर चाहिँ कुरा आएको छ। यसको बारेमा चाहिँ तपाईँहरूलाई व्यक्तिगत रूपमा कतिको आवश्यक छ अथवा हामीले कतिको के छ भन्ने कुरा, किनभने त्यो कस्टली पनि त्यही अनुसार हुने भएको कारणले गर्दा, भोलिन्टियर पनि त्यही अनुसार आवश्यक पर्ने भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ यो हप्तासम्म डिसिजन दिनुपर्ने हुन्छ। यो हप्ता गर्ने चाहिँ हामीले सातौँ महिनाको फर्स्ट विक र सेकेन्ड विक, सातौँ महिनाको फर्स्ट विक र सेकेन्ड विक दुईवटा मध्ये चुज गर्नुपर्ने हुन्छ। र त्यो यदि हामी चाहिँ त्यसमा गर्ने हो भने चाहिँ अब जुन उताबाट टिमहरू हुन्छ, टिमहरूको लागि हामीले पनि केही सहायता, जसरी चाहिँ गत पोहोर साल पनि हामीले त्यसै गरी गरेका थियौँ, यसपालि पनि त्यसै गरी गर्नेछौँ। त्यसको बारेमा पनि हामी पछि सल्लाह गर्नेछौँ, बसेर खाना खाँदै पछि सल्लाह गर्नेछौँ। हुन्छ, आउनुहोस्, हामी चाहिँ आज परमेश्वरको जीवित वचनबाट हेर्नेछौँ र आज वचन हेर्नेछौँ र परमेश्वरले हामीलाई हाम्रा पिता पुर्खाहरूसँग परमेश्वरले कसरी काम गर्नुभयो र आज कसरी काम गर्दै हुनुहुन्छ र फेरि पनि भोलि परमेश्वरले कसरी काम गर्नुहुन्छ वचनबाट हेर्नेछौँ। आज मैले यहाँहरूको बिचमा चाहिँ नयाँ करार, माफ गर्नु, पुरानो करार पुस्तकबाट ल्याएको छु। धेरै जसो मैले यहाँहरूको बिचमा गोस्पेल अर्थात् सुसमाचारीय वचनहरू वचनद्वारा चाहिँ सेयर गरिरहेको छु भने आज मैले चाहिँ पुरानो करारबाट लिएको छु। धेरै जो बाइबल अध्ययन गर्नुहुन्छ उहाँहरूलाई उहाँहरूको हृदयमा बसिरहने पद नै हो, तर पनि कति नयाँ हुनुहुन्छ भने कृपया ध्यान दिएर सुन्नुभएको होस्। आज मैले प्रस्थानको पुस्तकबाट ल्याएको छु। प्रस्थानभन्दा अगाडि कुन पुस्तक छ?
प्रस्थानभन्दा अगाडि उत्पत्ति। हामी बाइबल अध्ययन गर्नेहरूलाई थाहा गर्न सक्छौँ कि उत्पत्ति पछि प्रस्थान। जब हामी प्रस्थानको बुकलाई हेर्छौँ तब परमेश्वरले इजरायली जातिहरूलाई गर्नुभएको त्यो पुकार, गर्नुभएको त्यो आशिष, त्यो अनुग्रहको बारेमा हामी हेर्छौँ भने विशेष गरेर मानिस र परमेश्वरसँगको सम्बन्ध, अनि मानिस चाहिँ जब परमेश्वर विरोधी हुँदा र परमेश्वरबाट टाढा रहँदा कस्तो किसिमको गाह्रो कठिन परिस्थितिमा जिउनु पर्दछ भन्ने कुरा हामी त्यो पनि थाहा गर्छौँ। र विशेष गरेर प्रस्थानमा मैले यहाँ बिचमा 23 अध्यायको 1 देखि 7 पद लिएको छु। अब हामी सबैजनाले एक एक गरी हेर्नेछौँ र सबैले ती शब्दहरूलाई याद गर्नुभएको होस्, जुन शब्दहरू हाम्रो दैनिक जीवनमा जिउने क्रममा गरिने कुराहरूमध्ये नै हुन्। कुनै नयाँ छैनन्, कुनै पुराना छैनन्, कुनै चाहिँ हामीले नसुनेका छैनन्। त्यसै कारणले गर्दाखेरि परमेश्वरको वचनलाई आज हामी सबैले हेर्नेछौँ। म 1 पढ्नेछु, तपाईँहरू 2, यसै गरी हामी चाहिँ लगातार पढ्नेछौँ र 7 चाहिँ अन्तिममा हामी सँगै पढ्नेछौँ। म यहाँहरूको बिचमा 1 पढ्नेछु। झुटा गवाही नदेऊ, दुष्टको साथ लागेर त्यसको निम्ति ईर्ष्यापूर्ण गवाह नबन।
मुद्दामा बहुमततिर लागि गवाही दिएर इन्साफ नबिगार।
3मा गरिब भनेर उसको मुद्दामा पनपक्ष नगर।
यदि तिमीहरूले आफ्नो शत्रुको गोरु वा गधा थिच्केर जाँदै गरेको देख्यौ भने त्यसलाई फर्काएर फेरि त्यसकहाँ ल्याइदेऊ।
तिमीहरूसित रिस इबी गर्नेको गधा भारीले थिचिएको देख्यौ भने त्यसलाई त्यत्तिकै नछोड, तर त्यसलाई उठाऊ।
मुद्दामा गरिब मानिसको न्याय होस्।
हामी 7 चाहिँ सँगै पढ्नेछौँ। झुटा कुराबाट दूर बस, निरपक्ष र इमान्दारलाई मापदण्ड नदेऊ, किनकि दोषीलाई म कहिल्यै निर्दोष ठहराउने छैन। आमेन। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। फेरि पनि परमेश्वर बुवा, फेरि पनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, अनि धन्यवाद दिन्छौँ फेरि पनि आजको विशेष दिन दिनुभयो र फेरि पनि यसरी हामीलाई भेला भइकन प्रभु त परमेश्वरको जय जयकार महिमा गर्ने जो अवसर दिनुभयो त्यसको लागि धन्यवाद दिन्छौँ। र फेरि पनि प्रभु हामी यो विशेष समय परमेश्वरको जीवित वचन लिएर प्रभु यस ठाउँमा उभिएको छु प्रभु। परमेश्वरले आफ्नो दासलाई हृदयदेखि बोल्नमा सहायता गर्नुभएको, सुन्नेको साथमा तपाईँ रहनुभएको होस्। अनि त्यसपछि त परमेश्वरले वचनअनुसार वचन के भन्न खोजिरहेको छ र हाम्रो बिचमा प्रष्ट पार्नुभएको होस् भन्दै अगुवाई माग्छौँ प्यारो प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। हुन्छ, हामी चाहिँ सबैभन्दा पहिला चाहिँ 1 देखि 7मा, प्रस्थान 1 देखि 7मा हेऱ्यो भने चाहिँ सबैभन्दा पहिला हामीले चाहिँ यसमा जो नयाँ हुन्छ उहाँहरूले चाहिँ अलिकति इतिहासतिर पनि जान्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि जब परमप्रभु परमेश्वरले चाहिँ आफ्ना इजरायली जातिहरूलाई मिश्रको दासत्व, जहाँ चाहिँ उनीहरूमाथि पाप, अन्याय, दमन भएको थियो, तब त्यहाँका मानिसहरूले त्यति बेला मात्र जीवित परमेश्वरलाई सुस्केर पुकारे, जीवित परमेश्वरलाई उनीहरूले पुकारे। तब त्यो दुःखको घडीमा परमप्रभु परमेश्वरले आफ्ना इजरायली जनताहरूमाथि चाहिँ विशेष गरेर के गर्नुभयो भने उनीहरूको दुःख कष्ट र उनीहरूले जुन त्यहाँबाट जुन पाप सहिरहेका थिए, दुःख कष्ट सहिरहेका थिए, जुन चाहिँ सुन्नुभएको कारणले गर्दाखेरि परमप्रभु परमेश्वरले मोशालाई इजरायलीहरूको अगुवा बनाई, जब मोशालाई अगुवा बनाउनु भयो र मोशालाई चाहिँ मोशाको नेतृत्वमा परमप्रभु परमेश्वरले चाहिँ मिश्रमा पठाउनुहुन्छ। जब परमप्रभु परमेश्वरले मिश्रमा मोशालाई अगुवाई गर्न पठाइसकेपछि जब जुन परमप्रभुबाट पाएको जुन आज्ञा थियो त्यो आज्ञा अनुसार मिश्रको राजा फारोका उपस्थित भई परमप्रभु परमेश्वरले आफ्ना प्रियहरूलाई अर्थात् आफ्ना मानिसहरूलाई यस ठाउँबाट जानको लागि आज्ञा जुन गर्नुभएको थियो त्यही कुरा हुबहु मोशाले चाहिँ मिश्रको राजा फारोसँग कुरा गर्छ। जब ती कुराहरू सुन्छ फारोको हृदय एकदमै कठोर हुन्छ र उसले चाहिँ कुनै पनि हालतमा इजरायली जनताहरूलाई आफ्नो देशबाट बाहिर जान दिँदैन। र त्यसको फलस्वरूप परमप्रभु परमेश्वरले मोशा मार्फत चाहिँ विभिन्न किसिमका 10 विपत्तिहरू खडा गर्नुहुन्छ मिश्रमाथि। र जब हामी हेर्छौँ मिश्रमाथि 10 विपत्ति खडा गर्दा पनि इजरायली जातिहरूमाथि कुनै पनि हानि नोक्सानी हुँदैन। इजरायली जातिको खेतबारीमा कुनै पनि फसलहरू कुनै पनि हानि हुँदैन, उनीहरूका गाई बाछा बाछी कुनैमा पनि हानि नोक्सानी हुँदैन। तर त्यही हेर्छौँ हामी एकै ठाउँमा र मिश्रका अरू बाँकी सबै जातिहरूदेखि लिएर मिश्री जातिहरूदेखि लिएर उनीहरूले गरेको खेतीपातीदेखि लिएर अनि उनीहरूले पालेका पशु चौपायाहरू सबै के हुन्छ, हानि, नोक्सान, धेरै नोक्सानी नष्ट भएको हामी पाउँछौँ। र अन्त्यमा जब परमप्रभु परमेश्वर अन्तिम विपत्ति ल्याउनुहुन्छ र मिश्रका सबै ज्येष्ठ छोराहरूलाई नै उहाँले चाहिँ के गर्नुहुन्छ भने मार्नु भएको हुन्छ। तब फारोले त्यति बेला उहाँ नै जीवित परमेश्वर हुनुहुँदो रहेछ, तिमीहरूको परमेश्वर हुनुहुँदो रहेछ भनेर स्वीकार गर्छ। तब उसले चाहिँ के छ भन्दाखेरि इजरायली जनतालाई चाहिँ मोशाको नेतृत्वमा चाहिँ त्यहाँबाट जान दिन्छ। जब त्यस पश्चात जब इजरायली जनताहरू मिश्रबाट कहाँको लागि जुन चाहिँ परमप्रभु परमेश्वरले चाहिँ इजरायली जनताहरूलाई विशेष गरेर हामीले अब्राहम, इसहाक र याकुबलाई चाहिँ तिमीहरूलाई म दुध र मह बग्ने देश तिमीहरूलाई दिनेछु भनेर जुन प्रतिज्ञा गर्नुभएको थियो, जुन प्रतिज्ञा गरेको जुन देश थियो, त्यो देशमा जानको लागि उनीहरू तयारी भए। यहाँ हामीले यहाँसम्म बुझ्नुपर्ने कुरा के छ भने जब ती इजरायली मानिसहरू इजरायल अर्थात् कनान देश भनिएको छ, कनान देशमा प्रस्थान गर्न जाने बेलामा हामीले के थाहा पाउँछौँ भने त्यहाँ एकदमै ठुलो लाल समुद्र छ। त्यो लाल समुद्रलाई पार गर्नु भनेको कुनै पनि हालतमा सम्भव थिएन। तर परमप्रभु परमेश्वरले चाहिँ मोशालाई आज्ञा, जुन जुन आज्ञा गर्नुभएको थियो त्यो आज्ञा अनुसार त्यो समुद्रलाई पनि दुई भागमा विभाजन गर्नुभयो र सबै इजरायली जातिहरू चाहिँ ओभानो भूमि जस्तै गरी त्यस लाल समुद्रबाट पार गरे। जब इजरायली जनताहरू, इजरायली ती सबै जनताहरू लाल समुद्रबाट पार गरे, तब त्यहाँसम्म आइपुग्दाखेरि फेरि मिश्रका राजा फारोले चाहिँ इजरायली जनताहरू उसको परमप्रभु परमेश्वरलाई आराधना गर्न होइन, उनीहरू हामीदेखि टाढा भागेका रहेछन् भन्ने कुरा थाहा गरिसकेपछि उनीहरूलाई पनि लखेटेका हुन्छन्। र तिनीहरू पनि लाल समुद्र पार गर्ने क्रममा फेरि परमप्रभु परमेश्वरले चाहिँ जुन लाल समुद्रलाई दुई भाग गर्नुभएको थियो त्यसलाई फेरि के गर्नुहुन्छ, एउटै बनाउनुहुन्छ, अर्थात् बाटो बन्द गर्नुहुन्छ। र मिश्रका धेरैभन्दा धेरै ठुला ठुला सेनाहरूदेखि ल्याएर उनीहरूका सबै ती हात्तीहरू अनि घोडचडीहरू सबै चाहिँ के छ भने समुद्रमा नष्ट भएर जान्छ। र जब इजरायली जनताहरू चाहिँ लाल समुद्र पार गरेपछि जुन सिनै पर्वतमा पुग्छन्, विशेष गरेर हामीले चाहिँ यहाँ उजाड सिनै पर्वत उजाड स्थानमा त्यहाँ पुग्छन्। त्यहाँ पुगिसकेपछि सबैभन्दा पहिला परमप्रभु परमेश्वरले मोशा मार्फत के गर्नुभएको हुन्छ, 10 आज्ञाहरू दिनुभएको छ। जब परमप्रभु परमेश्वरले इजरायलीहरूमाथि 10 आज्ञा दिनुभयो तब मानिसहरूले चाहिँ ती 10 आज्ञालाई कतिले पालना गर्न सके, कतिले गर्न सकेन। र जब हामी अध्याय 20मा हेऱ्यौँ, प्रस्थानको 20मा हेऱ्यौँ भने परमप्रभु परमेश्वरले 10 आज्ञा दिनुभएको छ। त्यसै गरी हामीले हेऱ्यौँ भने चाहिँ 23को 1देखि 7सम्म हेऱ्यौँ भने चाहिँ विशेष गरेर चाहिँ नैतिक आज्ञा पनि हामी भनेर यसलाई भन्न सक्दछौँ, जुन चाहिँ आज्ञा मात्र होइन, जुन चाहिँ एउटा नियम मात्र होइन, जुन चाहिँ एउटा विधि मात्र होइन, यो चाहिँ परमेश्वरको के हो, आज्ञा पनि हो। र यसरी चाहिँ जब परमप्रभु परमेश्वरले इजरायली जातिहरूलाई जुन आज्ञा दिनुभयो, जुन आज्ञा पालना गर्ने क्रममा चाहिँ धेरैजना व्यक्तिहरू अथवा धेरैजना त्यसमा पनि 12 कुलहरू छन्, 12 कुलहरूका धेरै ती मानिसहरूले चाहिँ प्राय गरी धेरैभन्दा धेरै मानिसहरूले चाहिँ जब उनीहरूलाई गाह्रो अलिकति कठिन परिस्थिति हुन्छ, जब उनीहरूले अलिकति चाहेको कुराहरू चाहन्छन्, तब परमप्रभु परमेश्वरले के गरेका छन्, इन्कार गरेका छन्। तब परमप्रभु परमेश्वरले जुन क्रोध, जुन चाहिँ विपत्ति मिश्र देशहरूमा 10वटा विपत्ति लिएर जुन किसिमको एक किसिमले नरसंहार जस्तो गर्नुभएको थियो र तर त्यसरी ती विपत्तिहरू देखेर इजरायली जनताहरूलाई कुनै पनि हानि नभएका ती जनताहरू जब लाल समुद्र पार गरे तब फेरि पनि के छ भन्दाखेरि अलिकति गाह्रो कठिन परिस्थिति आउने बित्तिकै मोशासँग परमप्रभु परमेश्वर विरुद्ध गनगन गरे, जसको कारणले गर्दा परमप्रभु परमेश्वर क्रोधित हुनुभयो, बेला बेला क्रोधित हुनुभयो, बेला बेलामा सबैलाई नष्ट गर्न पनि तम्सिनुभयो। तर पनि मोशा अनि हारूनले बारम्बार प्रार्थना गरेर तपाईँले त्यस्तो परिस्थितिमा ल्याउनु भएको आफ्ना जनतालाई तपाईँले यसरी चाहिँ अन्तिम अर्थात् उनीहरूलाई नष्ट गर्नुभयो भने अरू तपाईँलाई जुन तपाईँका विरोधीहरूले चाहिँ पक्कै पनि तपाईँको माथि के गरेछन्, हाँस्नेछन्, तपाईँ परमेश्वरको अस्तित्व छैन भनेर उनीहरू चाहिँ के गरेछन्, सिसिटिभी गरेछन्। त्यसै कारण त्यो परमेश्वरले क्षमा गर्नुभएको होस् भनेर जब प्रार्थना गर्छन् त परमेश्वरको हृदय फर्किन्छ। तर हामीले हेऱ्यौँ भने जब परमेश्वरले दिनुभएको करारलाई चाहिँ 1देखि 7मा हेऱ्यौँ भने चाहिँ परमप्रभु परमेश्वर चाहिँ कस्तो व्यक्ति हुनुहुन्छ, परमप्रभु परमेश्वरको चाहिँ विषय हामीले हेऱ्यौँ भने चाहिँ उहाँको स्वभाव, उहाँको चरित्र पनि हामीले त्यहाँबाट थाहा गर्न सक्छौँ। ती इजरायली जाति जुन चाहिँ हरेक परिस्थितिमा परमप्रभु परमेश्वरले उनीहरूलाई आवश्यक पर्दाखेरि चाहिँ के गर्नुभयो, चट्टानबाट पानी निकालेर दिनुभयो। उनीहरूलाई चाहिँ मासु खाने भनेर परमेश्वरले के गर्नुभयो, टाइचरा आकाशबाट खसालिदिनु भयो र 40-40 वर्षसम्म उनीहरू पापको परमप्रभुसँग गनगन गरेको कारणले गर्दाखेरि त्यही 40 वर्ष वरिपरि घुम्दै र फिर्दै रहे। तर जबसम्म ती व्यक्तिहरू चाहिँ इजरायल देशमा पुग्न सम्भव भएन, जुन व्यक्तिहरूले पाप गरेका थिए र ती जति पनि पाप गरेका व्यक्ति थिए, जबसम्म तिनीहरूको अन्त्य भएन तबसम्म परमप्रभु परमेश्वरले ती सबैलाई के छ भन्दाखेरि 40 वर्षसम्म नै इजरायलको के अरे सिनै पर्वतको मरुभूमिमा राख्नुभयो। र अब ती जुन पापी सन्तानहरू थिए, जुन पाप गरेर परमप्रभु विरुद्ध चाहिँ जुन गनगन गरेका थिए, ती नष्ट नभएसम्म परमप्रभु परमेश्वरले कहिले पनि त्यो बाटो खुलाउनु भएन। र अब तिनी नष्ट भए तब मात्र बाँकी रहेका सन्तहरू, बाँकी रहेका सन्तानहरू चाहिँ इजरायल अर्थात् कनान देशमा पुग्न सफल भए। र परमप्रभुले चाहिँ यहाँनिर दिनुभएको कारण यो विशेष गरेर विधि र विधान किन दिनुभयो भन्दाखेरि हिजो मिश्र देशमा के थियो र तिमीहरू आज कहाँ जाँदैछौ, जुन परमप्रभु परमेश्वरले यिनीहरूका पिता पुर्खा अर्थात् अब्राहम, इसहाक र याकुबसँग प्रतिज्ञा गर्नुभएको देशमा लाँदै हुनुहुन्छ। र त्यो देशमा लाँदाखेरि तिमीहरू जिउने तरिका अरू मानिसहरू जस्तो जुन चाहिँ झुट बोल्छन्, फटा गर्छन्, बेइमान गर्छन्, त्यस्तो होइन कि तिमीहरू पवित्र भएर जिउनुपर्छ भनेर उहाँले दिनुभएको चाहिँ नैतिक नियमको साथसाथै विधान र उहाँको आज्ञा पनि हो। त्यसै कारण हामीले हेऱ्यौँ भने चाहिँ जब इजरायली जातिहरू इजरायल माफ गर्नुहोला, जब मिश्रबाट उनीहरू चाहिँ 40 वर्षसम्म त्यहाँ चाहिँ हिँडडुल गर्दै जब त्यो जुन पाप गरिरहेका ती व्यक्तिहरू पुरानो सन्तानहरू थियो तिनीहरू नष्ट नभएसम्म जुन चाहिँ पवित्र रूपमा परमप्रभुलाई भरोसा आशा पूर्ण रूपमा आशा गरेका थिए ती व्यक्तिहरू मात्रै कहाँ पुग्न सफल भए? कनान देशमा पुग्न सफल भए। इभन मोशा पनि के छ भन्दाखेरि त्यहाँ पुग्न सफल भएन, किनभने मोशा एउटा यस्तो व्यक्ति जुन चाहिँ परमप्रभु परमेश्वरले इजरायली जनताहरूलाई अगुवा गर्नको लागि खडा गर्नुभएको मेन व्यक्ति थियो, तर ऊ मोशा पनि त्यहाँ पुग्न सकेन। कारण के थियो भन्दाखेरि उसले चाहिँ त्यो यात्राको क्रममा परमप्रभु परमेश्वरसँग क्रोधित भएको थियो। त्यसै कारणले आज हामीले हेऱ्यौँ भने यो प्रस्थानमा हेऱ्यौँ भने परमप्रभु परमेश्वरले जो व्यक्ति आशा भरोसा उहाँमाथि पूर्ण रूपमा राख्छ उहाँले त्यो पक्कै पनि पुरा गर्नुहुन्छ। म एकदेखि पढ्नेछु यहाँहरूलाई। झुटो गवाही नदेऊ, दुष्टको साथ लागेर त्यसको निम्ति ईश्वर पूर्ण गवाह नबन, खराबी गर्न भिडभाडमा नलाग, मुद्दामा अनि त्यसै गरी बहुमततिर लागि गवाही दिएर इन्साफ नबिगार, गरिब भनेर उसको मुद्दामा पनपक्ष नगर। यदि तिमीहरूले आफ्नो शत्रुको गोरु वा गधा बिच्केर जाँदै गरेको देख्यौ भने त्यसलाई फर्काएर फेरि त्यस कहाँ ल्याइदियो। तिमीहरूसित रिस इबी गर्नेको गधा भारीले थिचिएको देख्यौ भने त्यसलाई त्यत्तिकै नछोड, तर त्यसलाई उठाऊ। मुद्दामा गरिब मानिसको न्याय नखोस, झुटा कुराबाट दूर बस, निरपक्ष र इमान्दारलाई प्राणदण्ड नदेऊ, किनकि दोषीलाई म कहिल्यै निर्दोष ठहराउने छैन। आमेन। आज हामीले हेऱ्यौँ भने चाहिँ परमप्रभु परमेश्वर न्यायको परमेश्वर हुन्छ, परमप्रभु परमेश्वर सत्यको परमेश्वर हुन्छ, परमप्रभु परमेश्वर सबैको परमेश्वर हुन्छ। त्यसै कारणले गर्दाखेरि परमप्रभु परमेश्वर सत्य अथवा पवित्र परमेश्वर हुनुभएको कारणले गर्दाखेरि जुन व्यक्तिहरू चाहिँ जुन पापमय स्वभावमा भएका व्यक्तिहरूसँग जुन गुण हुन्छ ती गुणलाई उहाँले चाहिँ के गर्नुहुन्छ, स्वीकार गर्नुहुन्न। जो किनभने परमप्रभु परमेश्वर पवित्र हुनुहुन्छ, त्यसै कारणले गर्दाखेरि उहाँले चाहिँ पापीलाई प्रेम गर्नुहुन्छ, पापलाई घृणा गर्नुहुन्छ। र आज हामीले चाहिँ जब यो 1 देखि 7 सम्म हेऱ्यौँ भने चाहिँ जुन परमप्रभु परमेश्वरले इजरायली जनताहरूलाई दिनुभएको न्याय र कृपा सम्बन्धी विधि विधानहरू थियो त्यसलाई आजको दिनमा तपाईँ र मेरो जीवनमा यो वचनको अर्थ के छ? आज एउटा विश्वासीले गर्नुपर्ने कुरा अर्थात् परमप्रभु परमेश्वरलाई स्वीकार गरेर जिउने व्यक्तिले चाहिँ यी वचनमा हाम्रो चाहिँ जीवनमा के अर्थ छ, अर्थात् जो नयाँ हुन्छ उहाँको लागि के अर्थ छ, मुख्य कुरा यहाँनिर छ। योभन्दा अगाडि त हामीले हेऱ्यौँ कि कसरी परमप्रभु परमेश्वरले इजरायली जनताहरूलाई चाहिँ कस्तो परिस्थितिमा कुन कुन माध्यमद्वारा चाहिँ उहाँले प्रतिज्ञा गर्नुभएको देशमा कस्ता कस्ता व्यक्तिलाई पुर्याउनु भयो भनेर। अब हामी चाहिँ यो वचनद्वारा यी सबै झुटो गवाही नदिने, दुष्टको साथ लागेर त्यसको निम्ति ईर्ष्यापूर्ण गवाह नबन्ने। आज हामी चाहिँ सांसारिक जीवनमा अहिले सोसल मिडिया जुन सामाजिक सञ्जाल छ, जुन अहिलेको माहौल छ, हामीले के गर्छौँ आज? हामीले के गर्छौँ भन्दाखेरि यदि एकजना सबैको भिडमा सबैजनाले गल्तीलाई चाहिँ त्यो राइट हो भने पनि हामी पनि त्यसको पछाडि राइट हो राइट हो भन्छौँ। तर आज हामीले यो हेर्दैनौँ कि त्यो गलत हो कि त्यो राइट हो। आज हामीले विभिन्न किसिमका सामाजिक सञ्जाल प्रयोग गर्छौँ। म कस्तो छु, मेरो कस्तो देखियो मेरो भिडियो, कति लाइक आयो, कति कमेन्ट आयो, म राम्री छु कि छैन, मेरो लुगा लागेको भयो कि भएन, म राम्रो छ कि छैन। तर हामीले यो कहिले पनि सोच्दैनौँ मैले गरेको ठिक छ कि छैन।
आज मैले यो गरेँ, यो ठिक छ कि छैन, हामी कहिले पनि सोच्दैनौँ। यो सबैको जीवनमा अहिले हामी चाहिँ चलिआएको चलन हो। आज मैले गरेको राइट छ कि छैन, हामीले यो सोच्दैनौँ कि आज मैले गरेको कस्तो छ, होइन? आजको समाज हो। आज हाम्रो जीवनमा पनि हामीले गर्ने पनि यही हो। त्यस्तै आज हाम्रो भिडमा पनि यदि एकजना कोही दुःख अथवा कष्ट परेको व्यक्ति भिडमा चाहिँ यदि हामी 20 जना छौँ, 20 जनामा 18 जना, 20 जना यो मान्छे गलती हो भने पछाडिको मान्छे पनि के हो, ए गलती हो, गलती हो भनेर हामी ताली बजाउँछौँ। आज परमप्रभु परमेश्वरले भन्नुभएको यही हो कि तिमीले सत्य देखेका छौ, सत्य जानेका छौ, तिम्रो भिडमा हजारजना भए पनि तिमी चाहिँ के छ भने सधैँभरि के को पक्षमा बस्छ? सत्यको पक्षमा बस्छ, चाहे त्यो भिड किन ठुलो नहोस्। र यी सबै कुरालाई पुरा गर्नुभएको आज मानिसले सबै कुराहरू पुरा गर्न सक्ने। त्यसै कारण आजको जीवनमा 2000 वर्ष अगाडि चाहिँ यहाँ प्रस्थानको पुस्तकमा जसरी परमेश्वरले पुरा गर्नुभयो र यी सबै कुराहरू पुरा गर्ने चाहिँ मात्र को छ भन्दाखेरि प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जसले चाहिँ आज प्रस्थानमा चाहिँ जसरी चाहिँ त्यो पापको दलदलबाट, जुन दुःख कष्टबाट परमप्रभु परमेश्वरले मिश्रदेखि इजरायलमा पुर्याउनु भयो भने आज जसरी चाहिँ आज हामीले हेऱ्यौँ भने जुन इजरायली जातिहरूले लाल समुद्रलाई पार गरेका थिए, भनाइको मतलब के प्रतिबिम्ब हो कि ती सबै मानिसहरूले चाहिँ के छ भन्दाखेरि एउटा मुक्तिको बाटो अर्थात् उनीहरूले मुक्ति पाउने बाटोबाट पार गरिसकेका थिए। र आज चाहिँ 2000 वर्ष अगाडि प्रभु येशू ख्रीष्ट यस अर्थमा आउनुभयो कि आज पनि संसारमा मानिसहरू त्यस्तै गरी पापमय स्वभावमा छन्, त्यस्तै गरी पापमय त्यो जुन जीवनमा छन्, जसको कारणले गर्दाखेरि ऊ चाहिँ के छ भन्दाखेरि पापको दासत्वमा जिरहेको छ। सायद ऊ मान्छे चाहिँ आर्थिक रूपमा सम्पन्न होला, सायद ऊ मान्छेसँग धन सम्पत्ति टन्नै होला, तर पनि ऊ चाहिँ के छ भने पापको जालमा भएको कारणले गर्दाखेरि त्यो पापबाट निस्किन सकेको छैन। जसको कारणले गर्दाखेरि त्यसलाई पुरा गर्नको लागि अर्थात् पापबाट स्वतन्त्र गर्नको लागि चाहिँ स्वयं परमेश्वर चाहिँ के छ भने मानिसको रूपमा आउनुभयो, जसको कारणले गर्दाखेरि हामी त्यो पापबाट स्वतन्त्र भइकन फेरि पनि के छ भन्दाखेरि पहिलाकै परमेश्वरले सृष्टि गर्नुभएको मानिस जस्तै बन्ने बनाउनु भएको छ। त्यसै कारण आज हामीले 1 देखि 7 सम्म हेऱ्यौँ भने आज हाम्रो जीवनमा हरेक व्यक्तिले झुट बोलेको छ। आज हामीलाई आवश्यक परेको खण्डमा हामीले हरेकचोटि खराबीको साथी के गरेका छौँ, खराबको चाहिँ सपोर्ट गरेका छौँ। आज हामीलाई आवश्यक पर्दाखेरि हरेकचोटि हामीले के छ भन्दाखेरि यहाँ तक शत्रुको गधा वा के अरे गधाको बारेमा कुरा आएको छ, हामीले आवश्यक पऱ्यो भने त आफ्नै भाइ दिदीबहिनीलाई के छ भन्दाखेरि लात हानेर हिँड्छौँ। त्यसै कारणले गर्दाखेरि अनि हामीसँग रिस भएका व्यक्तिहरू चाहे त्यो गधा गोरु किन होस्, हामीले भाइ बहिनी अथवा हाम्रो आमा बुवाहरूलाई के गरेका छौँ, घरबाट निकालेका छौँ। आज हाम्रो समाज यही हो, हामीले देखेको कुरा पनि हो र हामीले भोगेको कुरा पनि हो, र यसलाई हामी चाहिँ योबाट हामी टाढा रहन सक्दैनौँ। तर परमप्रभु परमेश्वरले चाहिँ के चाहनुहुन्छ त? परमप्रभु परमेश्वरले यी चिज चाहनुहुन्छ? पक्कै पनि चाहनुहुन्न। त्यसै कारण आज परमप्रभु परमेश्वरले मानिसलाई त्यो पापबाट सबैभन्दा पहिला यी चिज गर्नको लागि चाहिँ मानिस चाहिँ के छ भन्दाखेरि आफ्नो ज्ञान बुद्धि शक्ति सामर्थ्यले होइन कि ऊ पापबाट के हुनु पर्यो, मुक्त हुनु पर्यो। सबैभन्दा पहिला जब मानिस चाहिँ पापबाट मुक्त हुन्छ अनि मात्र यी कुराहरूले उसले चाहिँ आफ्नो जीवनमा लगानी, आफ्नो जीवनमा के गर्न सक्छ, उसले चाहिँ प्रयोग गर्न सक्छ र त्यो अनुसार जिउन सक्छ। त्यसै कारण परमप्रभु परमेश्वर स्वयंले चाहिँ के गर्नुभयो भन्दाखेरि त्यो पापबाट मुक्त गर्नको लागि प्रभु येशू ख्रीष्टले यस संसारमा पठाउनु भयो, जसको कारणले गर्दाखेरि आज हामीले चाहिँ के छ भन्दाखेरि प्रभु येशू ख्रीष्ट जुन चाहिँ इजरायली जातिहरूलाई मिश्रको त्यो पापको अथवा दलदल त्योबाट निकालेर उहाँले चाहिँ दुध र मह बग्ने देश पठाइदिनु भयो जस्तै आज हामीले चाहिँ प्रभु येशू ख्रीष्टमा चाहिँ के छ भन्दाखेरि हामीलाई अनन्त जीवन दिनुभएको छ। प्रभु येशू ख्रीष्टमा अनन्त जीवन यस अर्थमा छ कि मानिसलाई चाहिँ के छ भन्दाखेरि मानिसले आफ्नो ज्ञान बुद्धि त्यो शक्ति र सामर्थ्यले चाहिँ त्यो पापबाट मुक्त नहुन सक्ने कारणले गर्दाखेरि आजको दिनमा तपाईँ र मेरो बिचमा चाहिँ हाम्रो जुन हामीलाई दिनुभएको प्रभु येशू ख्रीष्टमा चाहिँ के छ भने मुक्ति र अनन्त जीवन छ। अर्थात् मुक्ति भनेको अनन्त जीवन हो र जुन चाहिँ के छ भन्दाखेरि जसको कारण जब हामी चाहिँ उहाँलाई चाहिँ मुक्तिदाताको रूपमा ग्रहण गर्छौँ, स्वीकार्छौँ र मेरो पापको निम्ति उहाँ चाहिँ क्रुसमा टाँगिनु भयो, उहाँ मेरो पापको निम्ति उहाँले पवित्र रगत बगाउनु भयो भन्ने कुरा जुन चाहिँ हामीले हृदयमा विश्वास गर्छौँ, त्यो अनुसार जिउँछौँ, तब अनि मात्र हामीले चाहिँ के छ भने सत्य के हो भन्ने कुरा थाहा गर्न सक्छौँ र त्यो अनुसार जिउन सक्छौँ। र झुटो गवाही दिनको लागि हामीलाई माइन्ड हृदय के अरे उसमा सोचे पनि हृदयले दिँदैन तपाईँलाई, किनभने आज तपाईँको हृदयमा तपाईँ नै होइन, तपाईँ प्रथम अथवा तपाईँ आफू चिनेको होइन, स्वयं के छ भने परमप्रभु प्रभु येशू ख्रीष्टको हृदय हाम्रोमा, तपाईँ हाम्रो हृदयमा हुनुहुन्छ, जसको कारणले गर्दाखेरि हामीले दुष्टको साथ लागेर हामी उसँग कहिले पनि बस्न सकेको छैनौँ। कथम कदापि हामी त्यो गऱ्यौँ भने पनि त्यसलाई पार लगाउने को हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। त्यसै कारण आज हरेक वचन खराबी गर्नेको भिडमा नलाग, मुद्दामा बहुमततिर लागि गवाही दिएर इन्साफ नबिगार। किनभने परमेश्वर इन्साफ गर्ने परमेश्वर हुन्छ, हरेकको परमेश्वर, चाहे त्यो धनी होस्, चाहे गरिब होस्, चाहे त्यो पापी होस्, चाहे चाहिँ धार्मिक होस्, तर परमेश्वरले चाहिँ के छ भन्दाखेरि न्यायपूर्वक न्याय गर्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि आज तपाईँ र मेरो जीवनमा जबसम्म हामीले चाहिँ पापको अर्थ थाहा गर्न सक्छौँ, जबसम्म हामी त्यो पापको दलदलबाट निस्किन सकेका छैनौँ भने चाहिँ हामी यी चिजहरू गरिरहेका हुन्छौँ। तर जब हामीले परमप्रभु प्रभु येशू ख्रीष्टलाई मुक्तिदाताको रूपमा त्यो ग्रहण गरेका छौँ भने हामीमा त्यो हृदय परमेश्वर दिनुभएको हुन्छ कि आज त्यहाँ धेरै भिड होस् अथवा 50 जनाको ठाउँमा एकजना मात्र किन नहोस्, उसले चाहिँ त्यस ठाउँमा गएर सहमति जनाउँदैन, गलत गलत कुरालाई चाहिँ उसले चाहिँ कहिले पनि सपोर्ट गर्दैन। त्यसै कारणले गर्दा अर्को यहाँ चाहिँ के छ भन्दाखेरि आफ्नो शत्रु गोरु वा गधा बिच्केर जाँदै गरेको देख्यौ भने त्यसलाई फर्काएर त्यही फेरि त्यस कहाँ ल्याइदियो। विशेष गरेर हामीले चाहिँ जुन परमप्रभु परमेश्वर भन्नुभएको पुरानो करार, त्यसै गरी नयाँ करारमा पनि तिमीले आफूलाई जस्तै आफ्नो छिमेकीलाई प्रेम गर। त्यो कसले गर्यो? तपाईँले गर्नुभयो, मैले गर्नुभयो, गऱ्यौँ होइन, प्रभु येशू ख्रीष्टले गर्नुभयो। जुन जब क्रुसमा टाँगिँदै हुनुहुन्थ्यो, उहाँको भिडहरू सबै उसलाई क्रुसमा टाँग, क्रुसमा टाँग भन्दै थिए। सत्य को थियो? एकजना मात्र प्रभु येशू ख्रीष्ट हुनुहुन्थ्यो। बाँकी सबै के थिए? असत्यमा थिए। बाँकी सबै के थिए? बाँकीले सबै झुटो मुद्दा लगाएका थिए। तर पनि एकमात्र जीवित परमेश्वर के हुनुहुन्थ्यो? सत्यको ठाउँमा त्यो हुनुहुन्थ्यो। तर पनि अनि छिमेकीलाई जस्तै प्रेम गर अथवा क्षमा गर भनेको मतलब के हो भने प्रभु येशू ख्रीष्टलाई जसरी क्रुसमा टाँगिँदै गर्दा प्रभु येशू ख्रीष्टले जब अन्तिम प्राण लिँदै गर्नुहुँदा उहाँले चाहिँ के छ भन्दाखेरि परमेश्वरसँग के भनेर प्रार्थना गर्नुभयो? पिता परमेश्वर, यिनीहरूलाई क्षमा गर्नुभएको होस्, किनभने यिनीहरूले केही जान्दैनन्। केही जान्दैनन्, ती सबै जान्थे, तर के जान्दैन थिए भन्दाखेरि सत्य कुरा के हो जान्दैन थिए। त्यसै कारणले गर्दा आज हाम्रो जीवनमा यो परमेश्वर दिनुभएको वचन मुख्य कुरा हामीले बुझ्नुपर्ने कुरा के छ भने परमेश्वरलाई हामी जे बोल्छौँ, जे गर्छौँ, किनभने आज हामी चाहिँ लामो समयसम्म मण्डलीमा छौँ, लामो समय सुनेका छौँ, देखेका छौँ, बाइबल अध्ययन गरेका छौँ र परमेश्वरको बारेमा हामी थाहा छ। अनि फेरि पनि हामी चाहिँ कतिपय परिस्थितिमा हामी एक किसिमले निराश जस्तो, कतिपय परिस्थितिमा हामी एक किसिमले चाहिँ हारे जस्तो, कतिपय परिस्थितिमा हामी चाहिँ के छ भन्दाखेरि अरूभन्दा फरक जस्तो, कतिपय एकदमै निराश हुन सक्छौँ। कारण त्यो बेला किनभने त्यो परिस्थितिमा हामीले चाहिँ परमप्रभु परमेश्वरको अस्तित्व हामीले आफ्नो हृदयमा के गरेका छौँ भने राख्न नसकेको कारणले गर्दाखेरि जब हामी परमप्रभु परमेश्वरले त्यो दिनुभएको जुन आज्ञाहरू छन्, जुन दिनुभएको जुन प्रेम छ, त्यसलाई हामीले बुझेर हाम्रो हृदयमा यदि कहिल्यै पनि त्यसलाई टाढा राख्न सकेनौँ भने हामी त्यो परिस्थितिमा कहिले पनि आउनु पर्दैन। किनभने हामीलाई त्यसलाई अगुवाई गर्नुहुने, त्यसलाई चाहिँ के छ भने हरेक गाह्रो कठिन परिस्थितिमा पार लगाउनु हुने को हुनुहुन्छ? परमप्रभु परमेश्वर हुनुहुन्छ। त्यसै कारण हरेक हाम्रो भोलिका दिनहरूमा पनि यस्ता चिजहरू आउन सक्छन्। हामीले जिउने क्रममा त हामीले झुटो बोल्न सक्ने समय आउन सक्ला। हामीले जिउने क्रममा हामीले खराबी गर्ने कुराहरूमा सपोर्ट गर्नुपर्ने होला। हाम्रो साथीलाई चाहिँ के छ भन्दाखेरि उसको एकछिनको सहायताको लागि, एकछिनको उसको लागि चित्त दुख्ला भनेर उसले गरिरहेको गलत कुरालाई पनि हामीले सपोर्ट गर्दै जाउँला। तर याद गर्नुभएको होस्, यदि हामीले परमप्रभु परमेश्वरलाई विश्वास गरेका छौँ, यदि हामीले परमप्रभु परमेश्वरले स्वयं उहाँ चाहिँ के छ भने आज मेरो पाप यी चिजहरूबाट पार गर्नको लागि हामीले झुटो पनि बोल्यौँ, हामीले चाहिँ पाप पनि गऱ्यौँ, हामीले चाहिँ नराम्रो पनि गऱ्यौँ, हामीले छिमेकीहरूलाई घृणा पनि गऱ्यौँ, हामीले चाहिँ उनीहरूको गाई गोरुहरू फुकाल्ने सबै चिज गऱ्यौँ, हामीले दुःख सबै गऱ्यौँ। तर यी सबै पापहरूको खातिर चाहिँ के छ भन्दाखेरि यी सबै चिजलाई बोकेर प्रभु येशूले क्रुसमा टाँगिदिनु भएको छ। त्यसै कारण आज हामीले चाहिँ बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि तपाईँले मेरो जीवनमा आज मेरो लागि परमप्रभु प्रभु येशू ख्रीष्टले चाहिँ यी सबै दुःख कष्टहरू चाहिँ क्रुसमा टाँगिसक्नु भएको छ। त्यसै कारणले ती दुःख कष्ट अब मेरो निम्ति होइन। आज अब ती सबै दुःख कष्ट मेरो निम्ति प्रभु येशूले क्रुसमा टाँगिनु भएको कारणले गर्दाखेरि अब मेरो निम्ति एउटै बाटो छ। परमेश्वर र जुन परमेश्वरले जुन बाटो दिनुभएको छ स्वर्ग र पृथ्वीमा, जुन चाहिँ प्रभु येशू ख्रीष्ट जुन पुल बनाउनु भएको छ, त्यो पुलमा हामी कसरी हिँड्ने हो? किनभने परमप्रभु परमेश्वर सत्य परमेश्वर हुनुहुन्छ, न्याय गर्ने परमेश्वर हुनुहुन्छ, प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। त्यसै कारण उहाँले चाहिँ चाहनुहुन्छ कि आज उहाँमाथि आशा भरोसा गर्ने व्यक्तिहरू चाहिँ सदैव झुटको साथ होइन कि सत्यको साथ छ, सदैव अँध्यारोमा हिँड्ने होइन कि उज्यालोमा हिँडेको मन पराउनुहुन्छ। सधैँभरि चाहिँ के छ भन्दाखेरि चाहे त्यो आर्थिक हिसाबमा कमी कमजोरी किन नहोस्, चाहे त्यो बोलीचालीमा उसको मिठो बोली किन नहोस्, चाहे ऊ चाहिँ अनुहारमा नराम्रो होस्, तर परमप्रभु परमेश्वरले हृदय सफा भएको चाहनुहुन्छ।
परमप्रभु परमेश्वरले तपाईँ हाम्रो अनुहार, तपाईँ हामीले लगाउने कुराहरू, खाने कुरामा उहाँलाई वास्ता फिर्ती छैन। मात्र के छ त, तपाईँ परमप्रभु परमेश्वरले हामीलाई दिनुभएको जुन हृदय छ, त्यसको हृदय, त्यो हृदय चाहिँ सधैँभरि के छ भन्दाखेरि सफा भएर ऊ चाहिँ के छ भन्दाखेरि यो संसारमा जियोस् र अनन्तमा जब यो भौतिक शरीर नष्ट हुन्छ र बाँकी जुन हृदय छ त्यो हृदय चाहिँ अर्थात् अनन्त जीवन अर्थात् परमेश्वरको साथमा फेरि प्रस्थान गरोस्। आज परमेश्वरले यही चाहनुहुन्छ र परमेश्वरले हिजो पनि त्यही दिनुभएको छ विधि विधान, आज पनि त्यही दिनुभएको छ र त्यसलाई पुरा गर्ने मात्र को त भन्दाखेरि हामीलाई प्रेम गर्नुहुने प्रभु येशू ख्रीष्ट। त्यसै कारण ती विधि विधान जुन परमप्रभु परमेश्वरले हिजो दिनुभयो, आज दिनुभयो र भोलि पनि त्यही नै दिनुहुनेछ। किनभने आज मानिसहरू चेन्ज हुनेछ, पृथ्वीका भागहरू चाहिँ देशहरूका नामहरू चेन्ज हुनेछन्, तर परमप्रभु हिजो आज र भोलि सदामा एकनाश हुन्छ। न उहाँ कहिले चेन्ज हुनुहुन्छ, न उहाँ चाहिँ कहिले परिवर्तन हुनुहुन्छ। एकमात्र सत्य परमेश्वर। त्यसै कारण आज हामी पनि यस्तो हृदय, जुन हृदय परमेश्वरले दिनुभएको छ, जुन ज्ञान, जुन वचन दिनुभएको छ, त्यो वचनलाई हाम्रो हृदयमा राख्ने। जब हामी त्यो हृदयमा राख्छौँ र त्यो अनुसार जिउने कोसिस गर्छौँ, एक पाइला तपाईँले र मैले जब अगाडि हिँड्ने वचन अनुसार एक पाइला हिँड्छौँ, तब तपाईँले मेरो हृदयमा के छ भन्दाखेरि डिफ्रेन्ट खालको, तपाईँ फरक खालको त्यो शक्ति र सामर्थ्य चाहिँ परमप्रभुले दिनुहुन्छ, जुन चाहिँ हामीले चाहिँ के छ भने अनुभव गर्न सक्छौँ। हाम्रो परमेश्वर चाहिँ हामीले चाहिँ के छ भने बाहिरी कुरामा देखेको कुराहरूमा अनुभव होइन कि हामीले हृदयदेखि अनुभव गर्न सक्छौँ। त्यसै कारण आज प्रस्थानमा जब परमप्रभु परमेश्वरले इजरायली जातिहरूलाई मिश्रबाट पार गर्न लाग्नुभयो, पार गर्नुभयो र धेरै मानिसहरूले चाहिँ उहाँको विरुद्धमा गए र ती नष्ट भए। तर जसले चाहिँ उहाँमाथि आशा भरोसा राखे तिनीहरू चाहिँ परमप्रभुले प्रतिज्ञा गर्नुभएको देशमा पुर्याउनु भयो। र आज फेरि पनि संसारमा रहेका सबै पापीलाई पापबाट मुक्त गर्नको लागि परमप्रभु परमेश्वरले स्वयं यस संसारमा पाइला टेक्नुभयो र उहाँले चाहिँ उहाँको रगत बगाएर हामीलाई के छ भन्दाखेरि त्यो पापबाट स्वतन्त्र बनाउनु भएको छ। र त्यसै कारण आज हामी चाहिँ उहाँले भन्नुभएको, उहाँले दिनुभएको आज्ञा, उहाँले दिनुभएको वचनलाई हाम्रो जीवनमा राखौँ र त्यो अनुसार जिउने व्यक्ति बनौँ, ताकि भोलिका दिनहरूमा तपाईँ र मलाई हेरेर अनि फेरि अरू व्यक्तिहरूले पनि त्यो पापको सञ्जालबाट, त्यो पापको जालबाट फुस्केर फेरि पनि परमप्रभु परमेश्वरलाई चिन्ने मौका पाउन सक्नुहोस्। यहाँको आजको वचनले यहाँहरूको जीवनमा शक्ति, सामर्थ्य अनि त्यसपछि आशिष मिलेको होस् र फेरि पनि हप्तौँभरि आत्मिक जीवन बिताउने हृदय प्रदान गरेको होस् र यहाँ सधैँ परमेश्वरप्रति धन्यवादी हुने व्यक्ति रहनुभएको होस् भन्दै म आजको वचनलाई यहीँ विसर्जन गर्छु। जय मसीह। हुन्छ, आउनुहोस्, हामी आफ्नो ठाउँबाट उठ्नेछौँ र हामी चाहिँ अन्तिम प्रार्थना गर्नेछौँ। हामी अन्तिम प्रार्थना गरिसके लगत्तै फेरि हामी निरन्तर प्रभुभोजमा जानेछौँ। तपाईँहरू सबैजना आफ्नो ठाउँमा बसिनु भएको होस्। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर बुवा, फेरि पनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, अनि धन्यवाद दिन्छौँ आजको विशेष वचनको लागि प्रभु। प्रभु प्रस्थानमा जसरी त परमेश्वरले आफ्ना इजरायली जातिहरूलाई प्रभु मिश्रदेखि प्रभु कनानमा जुन दुध र मह बग्ने देश जुन त परमेश्वरले इजरायली जातिका पितापुर्खाहरूलाई प्रतिज्ञा गर्नुभएको थियो त्यो देशमा पुर्याउनु भएको हामी थाहा गर्छौँ प्रभु। र फेरि पनि आज प्रभु त परमेश्वरले फेरि संसारमा पापबाट मानिसहरूलाई मुक्त गर्नको लागि त परमेश्वरले एकमात्र पुत्र, तपाईँ परमेश्वरले आफ्नो एकमात्र पुत्र प्रभु येशू ख्रीष्ट पठाउनु भयो, जसद्वारा फेरि पनि प्रभु हामी आज पापबाट मुक्त भई स्वतन्त्र भएका छौँ प्रभु। साँच्चै नै प्रभु त्यो पापको सञ्जालबाट, त्यो पापको जालबाट प्रभु हामी निस्केर फेरि पनि तपाईँ परमेश्वरलाई महिमा दिने, त परमेश्वरलाई जय जयकार गर्ने, त परमेश्वरको नाउँलाई फेरि पनि घोषणा गर्ने व्यक्ति बन्न पाएका छौँ प्रभु। त्यसको लागि त परमेश्वरलाई धन्यवाद दिन्छु प्रभु। धन्यवाद छ प्रभु। फेरि पनि हाम्रो बाँकी सबै जीवन त्यो परमेश्वरमै समर्पित रहेर त्यो परमेश्वरको वचनअनुसार जिउनमा त्यो परमेश्वरको पवित्र आत्माद्वारा प्रत्येकलाई अगुवाई गर्नुभएको भन्दै प्रार्थना गर्छु। उपस्थित सबैलाई प्रभु परमेश्वरले फेरि पनि हप्तामा सबै कुरामा सुरक्षा अनि सहायता प्रदान गर्नुभएको होस् र वचनअनुसार जिउनमा सहायता गर्नुभएको होस् र हरेकलाई आत्मिकी अझ ऊर्जा दिनुभएको होस् अन्त अझ नयाँ गरी तपाईँ परमेश्वरमा प्रभु अगाडि बढ्न सक्ने त्यो हृदय प्रदान गर्नुभएको होस् भन्दै फेरि पनि यो समय छुट्नेछौँ। हप्ताभरि त परमेश्वर हामी सबैको साथमा रहनुभएको होस्। हो परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सेवा र सङ्गति प्रभु येशू ख्रीष्ट तपाईँको दोस्रो आगमन बादलको सवारीमा नहुन्जेलसम्म हामीहरू सबैको साथमा सदा सर्वदा रहिरहोस्। आमेन। सबैलाई जय मसीह। हामी सबैजना आफ्नो ठाउँमा बस्नेछौँ। हामीलाई अगाडि दुईजना आइदिनु भएको होस्। अरुण भाइ, त्यसै गरी हाम्रो साइका बहिनी अगाडि आइदिनु भएको होस्। अनि त्यसै गरी हामी चाहिँ एउटा भजन गाउनेछौँ, 200 रगतले रगतले हाम्रो चाहिँ नेपाल ग्रेस मण्डलीमा हाम्रो चाहिँ प्रभु भोज सेवा चाहिँ पहिलोचोटि गर्न लागेका छौँ र म केही वचनबाट यहाँहरूलाई सेयर गर्नेछु। तपाईँले ध्यान दिएर सुन्नुभएको होस्। विशेष गरेर हामी चाहिँ विश्वभरि प्रभुभोज गर्ने क्रममा चाहिँ जुन चाहिँ वचनहरू प्रायः गरी सबैलाई थाहा छ, जानकार छ र त्यो प्रभुभोजको हामी चाहिँ त्यो वचनबाट केही वचनको भागहरू हेर्नेछौँ र त्यसमा चाहिँ पहिलो कोरिन्थी 1 अध्यायको हामी चाहिँ हेर्नेछौँ। 1 अध्यायको चाहिँ 23देखि 26 पदहरू हेर्नेछौँ र हामी यो पद पढ्दै गर्दा तपाईँहरूले चाहिँ याद गर्नुभएको होस् र यसको बारेमा म केही कतिपय नयाँ हुनुहुन्छ, त्यसै कारणले केही कुराहरू पनि भन्नेछु। यसरी लेखेको छ, पहिलो कोरिन्थी 11:1 23 अध्याय 23 पद, किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पी पनि दिएँ, अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूका निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अक्सर गर। किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यसै कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल तिमीहरू प्रभुका मृत्युको घोषणा गर्दछौ। आमेन। विशेष गरेर यो प्रभुभोजको बारेमा म थोरै एक दुई शब्द मात्र भन्न चाहेँ। सबै तपाईँहरूलाई थाहै छ। विशेष प्रभुभोज चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ जब प्रभु येशू ख्रीष्टलाई क्रुसमा टाङ्नुभन्दा अगाडि उहाँले आफ्ना चेलाहरूसँग बस्दै गर्दा, चेलाहरूलाई आज्ञा दिँदै गर्दा उहाँले आफ्ना चेलाहरूलाई जुन आज्ञा दिनुभयो सबै कुराहरू सिद्धेर जुन उहाँको समय आइसकेको छ, अर्थात् क्रुसमा टाँगिने समय आइसकेको छ, जसको कारणले गर्दाखेरि आफ्ना चेलाहरूलाई उहाँले यस्तो आज्ञा दिनुभयो, जुन आज्ञा चाहिँ चेलाहरूले मात्र होइन कि उहाँको मृत्युको घोषणा गर्दै दोस्रो आगमन नहुन्जेलसम्म, अर्थात् जुन बेला प्रभु पहिला मानिसलाई पापको उद्धार गर्नको निम्ति आउनुभयो त्यो समयदेखि फेरि अब दोस्रो आगमन जब हुन्न तबसम्म सबै चाहिँ के छ भन्दाखेरि त्यो उहाँले दिनुभएको त्यो आज्ञालाई निरन्तर रूपमा अगाडि राख भनेर आज्ञा दिनुभयो। अर्थात् जहाँ चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ रोटी दिनुभएको छ र हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँ कचौरा भनिएको छ जहाँ चाहिँ जुस छ, जुन चाहिँ शरीरलाई चाहिँ शरीरको रोटीको सिम्बल चाहिँ प्रभु येशू ख्रीष्टको शरीर र चाहिँ जुन कचौरा जुसको अर्थात् जसको अर्थ चाहिँ के छ भन्दाखेरि प्रभु येशू ख्रीष्टको रगत, जुन रगतद्वारा आज संसारमा परमेश्वर प्रभु येशू ख्रीष्टले के गर्नुभयो, पापबाट संसारका सबै मानिसलाई उद्धार गर्नुभयो। र त्यसै कारणले गर्दाखेरि यो सम्झना चाहिँ तिमीहरूले जब जब विशेष गरेर हामी जब जब यो खान्छौँ तब तिमीहरूले त्यो चाहिँ याद गर्छौ। भनाइको मतलब के हो भने हामी प्रभु भोज दिनुको अर्थ के हो भन्दाखेरि त्यो समय हामी चाहे हाम्रो मण्डली पछि फरक फरक समय हुनसक्छ। कसैले महिनामा एकचोटि लिनुहुन्छ, कसैले महिनामा दुईचोटि, कसैले मैले गत हप्ता मात्र थाहा गर्न सकेँ कुनै मण्डलीमा प्रत्येक हप्ता पनि लिनुहुने, त्यो चाहिँ आफ्नो मण्डली अनि सम्प्रदाय अनुसार फरक पनि हुन्छ। त्यसै कारणले गर्दा हामी चाहिँ प्रत्येक महिनाको अन्तिम हप्तामा लिनेछौँ र हामी त्यो समय चाहिँ विशेष प्रार्थनासहित सबैजना आउनेछौँ। र फेरि पनि म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु कि साँच्चै प्रभु भोज एउटा यस्तो समय हो जुन चाहिँ हामी चाहिँ के छ भन्दाखेरि हामी चाहिँ प्रभु येशू ख्रीष्ट मेरो निम्ति, प्रभु येशू ख्रीष्ट मेरो पापको निम्ति क्रुसमा टाँगिनु भएको अनि रगत बगाउनु भएको त्यसको सम्झनामा आज हामी चाहिँ जुन एउटा सिम्बलको रूपमा पाउरोटी खान्छौँ, आज हामीले उहाँको शरीरलाई खाएको अनुभव गर्नुपर्दछ। आज हामीले एउटा अङ्गुरको रस, जुन एउटा जुस खान्छौँ, जुन अङ्गुरको एउटा रस खान्छौँ, त्यो रस एउटा रस होइन कि आज हामी प्रभु येशू ख्रीष्टको रगतलाई हामीले खाएका हुन्छौँ। त्यसै कारणले गर्दाखेरि आज त्यस्तो व्यक्ति जसले चाहिँ के छ भन्दाखेरि प्रभु येशूमा समावेश भएका छौँ, त्यो व्यक्तिले यो पनि याद गर्नुपर्छ कि आज म प्रभुसँग समाहित हुँदैछु, अर्थात् आज फेरि म चाहिँ के छ भन्दाखेरि प्रभुसँग समाहित भइकन फेरि भोलिका दिनमा पनि अर्को समय नआउन्जेलसम्म पनि म उहाँकै उद्देश्य, उहाँकै योजनाअनुसार जिउन सक्नेछु भन्ने कुरा चाहिँ एउटा हृदयमा त्यो जुन शब्दहरू छन्, जुन परमेश्वरको विचारहरू छन्, त्यसलाई हामीले दायाँ बायाँ कहिले पनि गर्न सक्ने अथवा गर्न दिनु हुँदैन। हुन्छ, आउनुहोस् हामी चाहिँ विशेष गरेर हामी चाहिँ सबैजना आफ्नो ठाउँबाट उठ्नेछौँ। उठ्दै हामी चाहिँ एउटा भजन गाउँदै सुरुवात गर्नेछौँ र सुरुवात हामी विशेष गरी यो सबभन्दा पहिला हाम्रो प्रार्थना, रोटी अनि त्यसै कचौराको लागि हाम्रो पोखरेलले प्रार्थना गरिदिनु भएको होस्।
आउनुहोस्, हामी प्रार्थना गरौँ। धन्यवाद परमेश्वर पिता, तपाईँ परमेश्वरको प्रभु शरीर अनि तपाईँ परमेश्वरको प्रभु रगतमा सहभागी हुन जाँदैछौँ। तपाईँ परमेश्वरले अनुग्रह गर्नुभएको होस्। तपाईँको आज्ञाअनुसार तपाईँको दोस्रो आगमनसम्म प्रभु तपाईँले जुन आज्ञा दिनुभएको छ, यो गर्नको निम्ति तपाईँ परमेश्वरले हामीलाई यो सहायता गर्नुभयो, त्यसको लागि तपाईँ परमेश्वरलाई धन्यवाद छ। हामी आफैले आफैलाई जाँच्दै प्रभु तपाईँको शरीर अनि तपाईँको कचौराबाट प्रभु भाग लिन सकेका हौँ प्रभु, धन्यवाद छ। यो खाई अनि यो पिकन तपाईँ परमेश्वरको आगमन नभइन्जेलसम्म आफूले आफूलाई तयारी अवस्थामा रहनलाई शक्ति अनि सामर्थ्य प्रदान गर्नुभएको छ। धन्यवाद छ येशू प्रभुको नाममा।
आमेन। हुन्छ, हामी चाहिँ रगतले सबैले लगाउनु लाउँछ। हामी चाहिँ त्यसको लागि तयारी गर्नेछौँ। आउनु सबैजना जो तयारी हुनुहुन्छ, कृपया सुरुवात गर्नुभएको होस्। सबैले रोटी लिनुभएको होस्।
यसलाई हामी सबै लिनेछौँ। हामी सँगै लिनेछौँ। हुन्छ, तपाईँ सबैले लिनुभयो भने आउनुहोस्, हामी फेरि पनि यो समय प्रार्थना गरेर आजको समयलाई फेरि पनि परमेश्वरलाई धन्यवाद दिन्छौँ। पापको दलदलदेखि निकालेर फेरि पनि स्वर्गसम्म बाटो दिनुहुने एकमात्र जीवित परमेश्वर बुवा, फेरि पनि हामी तपाईँलाई यो समय धन्यवाद दिन्छौँ र फेरि पनि प्रार्थना गर्छौँ प्रभु, जसरी जुन रोटी भाँचेका छौँ प्रभु, आज तपाईँ परमेश्वरको शरीरलाई हामी लिएका छौँ प्रभु, जुन प्रभु हामीले कचौरा समाएका छौँ प्रभु, तपाईँको रगतको प्रतिबिम्ब गरिकन प्रभु आज हामीले पिएका छौँ प्रभु। साँच्चै प्रभु, जब त परमेश्वर क्रुसमा टाँगिनुभन्दा अगाडि आफ्ना चेलाहरूलाई जसरी आज्ञा गर्नुभयो प्रभु, जुन आज्ञालाई आज फेरि पनि हामीले नेपाल देश मण्डलीमा सुरुवात गरेका छौँ प्रभु। यदि प्रभु साँच्चै जानेर नजानिकन गरेका सबै प्रभु गल्ती भुललाई क्षमा गर्नुहोस्। र साँच्चै प्रभु परमेश्वरले हाम्रो हृदयलाई, हाम्रो शरीरलाई होइन कि प्रभु, त परमेश्वरले हाम्रो हृदयलाई प्रत्येक दिन नयाँ गरी अनि नयाँ गरी त परमेश्वरमा जिउन सक्ने हृदय प्रदान गर्नुभएको होस् भनी हामी फेरि पनि प्रार्थना गर्छौँ। उपस्थित सबैलाई प्रभु त परमेश्वरले सुरक्षा, सहायता अनि हरेक परिस्थितिमा त परमेश्वर स्वयंले सहायता गर्नुभएको होस् भनी प्रार्थना गर्छौँ। गाह्रो कठिन परिस्थिति सबै कुरामा त परमेश्वर नै प्रभु हाम्रो गोठालो हुनुहुन्छ। हामीलाई हेरचाह गर्ने प्रभु, हामीलाई प्रभु गाह्रो कठिन परिस्थितिदेखि लिएर सबै कुरामा सुरक्षा सहायता प्रदान गर्ने तपाईँ एकमात्र जीवित परमेश्वर हुनुहुन्छ। र आज जसरी प्रभु फेरि पनि यो प्रथालाई पनि हामी सुरुवात गरेका छौँ प्रभु, तपाईँ प्रभु हामी संसारमा रहन्जेलसम्म सदाबार तपाईँ परमेश्वरको साथमा रहेर, परमेश्वरको प्रभु उपस्थितिमा रहेर यो प्रभुलाई निरन्तर दिनेछौँ र परमेश्वरको जीवित उपस्थिति उपस्थित सबैमा रहनुहोस् भन्दै प्रार्थना गर्छौँ अनि धन्यवाद दिँदै आशिष माग्छौँ प्यारो प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा। सबैलाई।